ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल असोज 7 गते मङ्गलबार, तदनुसार 23 सेप्टेम्बर 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, हरेक कुरामा योगबलबाट काम ल्याऊ। बाबासँग केही पनि सोध्ने कुरा नै छैन। तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ कि हरेक कुरामा योग बलबाट नै हामीले काम लिनु छ। बाबा भन्नुहुन्छ बाबासँग केही पनि सोध्ने कुरा नै छैन। बाबा यो गर्दा ठिक हुन्छ हुँदैन, यो सही छ गलत छ। बाबा भन्नुहुन्छ जब हामी यादको बल आफूमा भर्छौँ भने सर्वशक्ति, जसमा निर्णय शक्ति, हरेकलाई छुट्याउने शक्ति, पहिचान गर्ने शक्ति, यो सबै कुरा त्यसैमा आउँछ। त्यसैले बाबा भन्नुहुन्छ योग बलबाट नै हामीले आफ्नो हरेक काम लिप्टाउनु छ, हरेक काम लिनु छ। बाबा भन्नुहुन्छ बाबालाई त्यसमा सोध्ने आवश्यकता नै छैन। तिमी ईश्वरीय सन्तान हौ, त्यसैले कुनै पनि आसुरी काम नगर। बाबाको बच्चा हामी सबै ईश्वरीय सन्तान भएको नाताले बाबा भन्नुहुन्छ कुनै पनि हामीले आसुरी काम गर्नु छैन। प्रश्न बाबा सोध्नुहुन्छ, तिमीहरूको यो योगबलको चमत्कार के हो? तिमीहरूको यो योगबलको चमत्कार के हो? उत्तरमा बाबा भन्नुहुन्छ कि यही योगबल हो जसबाट तिमीहरूका सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। योगबल बिना तिमी पावन बन्न सक्दैनौ। योगबलबाट नै सारा सृष्टि पावन बन्छ। त्यसैले पावन बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहने गर। युक्तिले चल, नम्रतासँग व्यवहार गर। बाबा हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि हामी बच्चाहरूको यो योगबलको चमत्कार के हो त भन्दा उत्तरमा बाबाले भन्नुभयो कि यही योगबल हो जसबाट हामीहरूको सबै कर्मेन्द्रियहरू वशमा हुनेछन्। बाबा भन्नुहुन्छ योगबल बिना हामी पावन बन्न सक्दैनौँ। हामी बच्चाहरू योगबलबाट नै पावन बन्न सक्छौँ, योगबलबाट नै सारा सृष्टिलाई पनि पावन बनाउन सक्छौँ। त्यसैले पावन स्वयं बन्नको लागि वा भोजनलाई शुद्ध बनाउनको लागि यादको यात्रामा रहन बाबा भन्नुहुन्छ। साथै युक्तिले चल्नु छ हरेक कुरामा, व्यवहारमा आउँदाखेरि हरेकको साथमा बाबा भन्नुहुन्छ युक्ति अपनाउनु छ, नम्रतासँग व्यवहार गर्नु छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। दुनियाँमा कसैलाई थाहा छैन रुहानी बाबा आएर कसरी स्वर्ग वा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, कसैले पनि जान्दैनन्। तिमीले बाबासँग कुनै पनि प्रकारको माग गर्न सक्दैनौ। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, केही पनि सोध्नुपर्ने आवश्यकता हुँदैन, सबै कुरा आफै सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ मैले कल्प कल्प यस भारतखण्डमा आएर के गर्नु छ त्यो मैले जान्दछु, तिमीले जान्दैनौ। दिनहुँ सम्झाइरहनुहुन्छ। हुन त कसैले एक शब्द पनि नसोधे पनि सबै कुरा सम्झाइरहनुहुन्छ। कहिले सोध्छन् खानपानको तकलिफ हुन्छ, तर यो त बुझ्ने कुरा हो। बाबा भन्नुहुन्छ बाबाले भनिदिनु भएको छ हरेक कुरामा योग बलबाट काम लिऊ, यादको यात्राबाट काम लिऊ र जहाँ गए पनि मुख्य कुरा बाबालाई अवश्य याद गर्नु छ। अरू कुनै पनि आसुरी कुकर्म गर्नु छैन। हामी ईश्वरीय सन्तान हौँ, उहाँ सबैका बाबा हुनुहुन्छ, सबैको लागि यो एउटै शिक्षा दिनुहुन्छ। बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, स्वर्गको मालिक बन्नु छ। राज्यमा पनि पोजिसन अथवा पद त हुन्छ नि, हरेकको पुरुषार्थ अनुसारको पद हुन्छ। पुरुषार्थ बच्चाहरूले गर्नु छ र प्रारब्ध पनि बच्चाहरूले नै पाउनेछन्। पुरुषार्थ गराउनको लागि बाबा आउनुहुन्छ। तिमीलाई केही पनि थाहा थिएन, बाबा कहिले आउनुहुन्छ, आएर के गर्नुहुन्छ, कहाँ लैजानुहुन्छ। बाबा नै आएर सम्झाउनुहुन्छ, ड्रामा योजना अनुसार तिमी कहाँबाट गिरेका हौ। एकदमै उच्च टुप्पीबाट हामी को हौँ, यो कुरा अलिकति पनि बुद्धिमा आउँदैन। बाबा भन्नुहुन्छ कति उच्चभन्दा उच्च स्थितिमा बाबाले हामीलाई कल्प अगाडि पनि पुर्याउनु भएको थियो भने हामी यति उच्च स्थितिमा थियौँ, उच्च टुप्पीबाट बिस्तारै गिर्दै गिर्दै आइपुग्यौँ। त बाबा भन्नुहुन्छ अहिले बाबाले हामीलाई सम्झाउँदै हुनुहुन्छ कि हामी को हौँ, हैन, कसरी हामी कुन अवस्थामा अहिले यो आएको छौँ, त्यसको कारण के हो त, त्यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। बाँकी त हामीलाई पहिला यो अलिकति पनि बुद्धिमा थिएन, अहिले महसुस गर्छौ नि तिमीलाई बाबा आएर के गर्नुहुन्छ यो सपनामा पनि थिएन, तिमीले पनि केही जान्दैनथ्यौ। अब बाबा मिल्नु भएको छ त्यसैले बुझ्यौ, यस्ता बाबामाथि त बलिहार जानुपर्छ। जसरी कुनै पतिव्रता स्त्री रहेछन् भने पतिमाथि कति बलिहार जान्छन्, चितामा चढ्न पनि डर हुँदैन, कति बहादुर हुन्छन्। पहिला चितामा धेरै चढ्दथे। यहाँ बाबा भन्नुहुन्छ बाबाले त यस्तो कुनै तकलिफ दिनुहुन्न। हुन त नाम ज्ञान चिता हो, तर जलाउने आदिको कुनै कुरा होइन। बाबाले बिल्कुलै यस्तो सम्झाउनुहुन्छ जस्तै नौनीबाट रौँ निकाले जस्तै। बाबा भन्नुहुन्छ बाबाले यसरी हामीलाई यति सहज रूपमा सिकाउँदै हुनुहुन्छ, मानौ कि जसरी नौनीभित्र कुनै रौँ पसेको छ भने त्यसलाई निकाल्न जति सहज हुन्छ, त्यसरी नै बाबाले हामीलाई सहज रूपमा हरेक कुराको ज्ञान दिँदै हुनुहुन्छ। बच्चाहरूले बुझ्दछन् कि अवश्य शिरमा जन्म जन्मान्तरको बोझ छ, कुनै एक अजामिल छैन, हरेक मनुष्य एकभन्दा अर्को बढी अजामिल छन्। मानिसहरूलाई के थाहा पहिलाको जन्ममा के के गरे, अहिले तिमीले बुझ्छौ, पाप नै गरेका रहेछौ। वास्तवमा पुण्य आत्मा एकजना पनि छैनन्, सबै पाप आत्माहरू छन्। पुण्य गरे भने पुण्य आत्मा बन्छन्, पुण्य आत्माहरू हुन्छन् सत्ययुगमा। कसैले हस्पिटल आदि बनाए त्यसबाट के भयो? सिँढी ओर्लनबाट त कहाँ बच्छन् र? बाबा भन्नुहुन्छ चढ्ती कला त हुँदैन नि, गिर्दै नै जान्छन्। यहाँ बाबा त यस्तो वेलवेट प्रिय हुनुहुन्छ, जसको लागि भनिन्छ जीवन सधैँ उहाँमाथि बलिहार जाउँ, किनकि उहाँ पतिहरूका पति, पिताहरूका पिता सबैभन्दा उच्च हुनुहुन्छ। बच्चाहरूलाई अहिले बाबाले जगाइरहनु भएको छ। यस्ता बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ, तर उहाँ कति साधारण हुनुहुन्छ। सुरुमा बच्चाहरू बिमारी पर्दा बाबाले स्वयं तिमीहरूको सेवा गर्नुहुन्थ्यो। अहंकार केही पनि छैन। बापदादा उच्चभन्दा उच्च हुनुहुन्छ। भन्नुहुन्छ जस्तो कर्म मैले यिनबाट गराउँछु वा गर्छु, दुवै मानौ एक हुनुहुन्छ। बाप दादा अर्थात् ब्रह्मा बाबा र शिव बाबा, जसको एउटै रथ थियो भने बाबा भन्नुहुन्छ जस्तो कर्म बाबाले ब्रह्मा बाबाबाट गराउनुहुन्थ्यो वा स्वयं गर्नुहुन्थ्यो भने बाबा भन्नुहुन्छ त्यो दुवै मानौ एकले नै गर्नुभएको हो भनेर सम्झिनु छ। बाबा भन्नुभयो कि दुवै मानौ एक हुनुहुन्छ। कहाँ थाहा हुन्छ र बाबाले के गर्नुहुन्छ, दादाले के गर्नुहुन्छ, कर्म अकर्म विकर्मको गति बाबा नै बसेर सम्झाउनुहुन्छ। बाबा धेरै उच्च हुनुहुन्छ, मायाको पनि कति प्रभाव छ। ईश्वर बाबा हुनुहुन्छ र भन्नुहुन्छ यसो नगर, तैपनि मान्दैनन्। भगवान भन्नुहुन्छ मिठे बच्चे यो काम नगर, तैपनि उल्टै काम गरिदिन्छन्। उल्टो कामको लागि नै मनाही गर्नुहुन्छ नि। तर माया पनि धेरै जबरजस्त छ, भुलेर पनि बाबालाई नबिर्स, जेसुकै गरून्, मारुन् अथवा कुटुन्, यस्तो केही बाबाले गर्नुहुन्न। तर यो बाबा भन्नुहुन्छ एक्सट्रिम अथवा चरम अवस्थामा भनिन्छ। गीत पनि छ, तिम्रो द्वारलाई कहिल्यै छोड्दैनौ, चाहे जेसुकै भन। बाबा भन्नुहुन्छ त्यस्तो अवस्था त नआओस्, तैपनि त्यस्तो चरम अवस्था आइपरे पनि बाबा भन्नुहुन्छ बाबाको श्रीमतलाई छोड्नु छैन, बाबालाई बिर्सिनु छैन, योगबाट काम लिनु छ। बाबा भन्नुहुन्छ जेसुकै गरून्, मारुन् अथवा कुटुन्, जस्तो सुकै अवस्थामा पनि बाबाको श्रीमतलाई भने छोड्नु छैन। बाबाले भन्नुभयो गीत पनि रहेको छ कि तिम्रो द्वारलाई कहिल्यै छोड्दैनौ, चाहे जेसुकै भन, बाहिर के नै राखेको छ र। बुद्धिले पनि भन्छ कहाँ जान्छौँ, बाबाले बादशाही दिनुहुन्छ, फेरि कहाँ कहिल्यै मिल्छ र। यस्तो कहाँ हो र अर्को जन्ममा केही मिल्न सक्छ? होइन, यहाँ पारलौकिक बाबा हुनुहुन्छ जसले तिमीलाई बेहद सुखधामको मालिक बनाउनुहुन्छ। बच्चाहरूले दैवी गुण पनि धारण गर्नु छ, त्यो पनि बाबाले सल्लाह दिनुहुन्छ। आफ्नो पुलिस आदिको काम पनि गर, नत्र डिसमिस अर्थात् बर्खास्त गरिदिन्छन्। आफ्नो काम त गर्नु नै छ, आँखा देखाउनु पर्छ। जति हुन सक्छ प्रेमले काम लिऊ, नत्र युक्तिले आँखा देखाऊ, असहमति प्रकट गर, हात चलाउनु छैन। बाबाका कति धेरै बच्चाहरू छन्, बाबालाई पनि बच्चाहरूको ख्याल हुन्छ नि। मूल कुरा हो पवित्र रहनु। जन्म जन्मान्तर तिमीले पुकार्यौ नि, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्, तर अर्थ केही पनि बुझेनौ। हैन, पावन बन्नु अथवा भगवानले हामीलाई पावन बनाउनुको अर्थ के हो भनेर बाबाले भन्नुहुन्छ कि बच्चाहरूले बुझेनौ। बोलाउँछन् भने अवश्य पतित छन्, नत्र बोलाउन आवश्यक छैन, पूजाको पनि आवश्यकता छैन। बाबा सम्झाउनुहुन्छ तिमी अबलाहरूमाथि कति अत्याचार हुन्छ, सहन गर्नु नै छ। युक्तिहरू पनि बताइरहनुहुन्छ। धेरै नम्रतासँग चल, भन तपाईँ त भगवान हुनुहुन्छ, फेरि यो के माग्नुहुन्छ? लगन गाँठो बाँध्ने समयमा भन्छन् म तिम्रो पति, ईश्वर, गुरु सबै हुँ, तर म पवित्र रहन चाहन्छु भने तिमीले रोक्छौ किन? भगवानलाई त पतित पावन भनिन्छ नि, तपाईँ नै पावन बनाउने बन्नुहोस्। यस्तो प्यारले नम्रताले कुरा गर्नुपर्छ। क्रोध गरे भने फूलको वर्षा गर, पिट्छन् र फेरि अफसोस पनि गर्छन्। जसरी मदिरा पिए भने धेरै नशा चढ्छ, त्यति बेला आफूलाई बादशाह सम्झन्छन्। त्यसैले यो विष पनि यस्तो चिज हो, कुरै नगर। पछुताउँछन् पनि, तर बानी परेको छ भने त्यो छुट्दैन, टुट्दैन। बाबा भन्नुहुन्छ एक दुई पटक विकारमा गयो, बस नशा चढ्यो, फेरि गिरिरहन्छन्। जसरी नशालु चिजले खुसीमा ल्याउँछ, विकार पनि त्यस्तै हो। बाबा भन्नुहुन्छ जसरी नशालु चिजले क्षणिक आनन्द दिन्छ, खुसीमा ल्याउँछ, विकार पनि त्यस्तै हो। यहाँ फेरि यसबाट उम्कन धेरै मेहनत छ।
योगबल बिना कसैले पनि कर्मेन्द्रियलाई वशमा पार्न सक्दैनन्। योगबलको नै चमत्कार हो, त्यसैले त नाम प्रसिद्ध हुन्छ। बाहिरबाट आउँछन् यहाँ योग सिक्न, शान्तिमा बसिरहन्छन्, घरबारबाट टाढा हुन्छन्। त्यो त हो आधा कल्पको लागि आर्टिफिसियल बनावटी शान्ति। कसैलाई पनि सच्चा शान्तिको विषयमा थाहा नै छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूको स्वधर्म नै हो शान्त। यो शरीरबाट तिमीले कर्म गर्छौ, शरीर धारण नगर्दासम्म आत्मा शान्त रहन्छ, फेरि कहीँ न कहीँ गएर प्रवेश गर्छ। यहाँ त फेरि कसै कसैले सूक्ष्म शरीरबाट धक्का खाइरहन्छन्। ती छायाका शरीर हुन्छन्, कोही दुःख दिने हुन्छन्, कोही राम्रा हुन्छन्। यहाँ पनि कोही भोला मानिसहरू हुन्छन् जसले कसैलाई दुःख दिँदैनन्, कसैले त धेरै दुःख दिन्छन्। कोही साधु महात्मा जस्तै हुन्छन्। बाबा भन्नुहुन्छ जसले शरीर त्याग गर्छ, उनीहरूले जबसम्म शरीर प्राप्त गर्दैन भने सूक्ष्म शरीरबाट अनेकौं धक्का खाइरहेका हुन्छन्। छायाको शरीर उनीहरूको हुन्छ। कोहीले धेरै दुःख पनि दिन्छ, उपद्रव पनि मचाउँछ भने कोही धेरै राम्रा हुन्छन् पनि। बाबा भन्छ साधु सन्त महात्मा जस्तै पनि हुन्छन्। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा सिक्किलदे बच्चाहरू, तिमी 5000 वर्षपछि फेरि आएर मिलेका छौ, के लिनको लागि? बाबाले बताउनु भएको छ तिमीलाई के मिल्नेछ। बाबा हजुरबाट के मिल्छ, यो त प्रश्न नै होइन। हजुर त हुनुहुन्छ नै हेभेनली गडफादर, नयाँ दुनियाँका रचयिता, त्यसैले अवश्य हजुरबाट बादशाही नै मिल्छ। बाबा भन्नुहुन्छ अलिकति मात्रै केही बुझेर गए भने पनि स्वर्गमा अवश्य आउनेछन्। हामी स्वर्गको स्थापना गर्न आएका छौँ। सबैभन्दा ठुलो आसामी हुनुहुन्छ भगवान र प्रजापिता ब्रह्मा। तिमीलाई थाहा छ विष्णु को हुनुहुन्छ र अरू कसैलाई पनि थाहा छैन। बाबा भन्नुहुन्छ तिमीले त भन्छौ हामी यिनको घरानाका हौँ, यी लक्ष्मी नारायणले त सत्ययुगमा राज्य गर्छन्। यो चक्र आदि वास्तवमा विष्णुको कहाँ हो र? यी अलंकार हामी ब्राह्मणहरूका हुन्। अहिले यो ज्ञान छ, सत्ययुगमा कहाँ यो सम्झाउँछन् र? बाबा भन्नुहुन्छ यस्ता कुरा बताउने कसैमा ताकत हुँदैन। तिमीले यस 84 चक्रलाई जान्दछौ, यसको अर्थ कसैले बुझ्न सक्दैन। बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। बच्चाहरूले बुझिसकेका छौ कि हामीलाई त यी अलंकार सुहाउँदैनन्। हामीले अहिले शिक्षा पाइरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, फेरि यस्ता बन्छौँ। स्वदर्शन चक्र घुमाउँदा घुमाउँदै हामी देवता बन्छौँ। बाबा भन्नुहुन्छ यी अलंकारहरू अहिलेको समयमा त हामी ब्राह्मणहरूको हातमा सुहाउँदैन, किनकि हामी सम्पूर्ण बनिसकेको छैनौँ। यी सबै अलंकार मानव सर्टिफिकेट समान हो। अनि अहिले हामी त ब्राह्मण बनेर शिक्षा लिइरहेको छौँ, पुरुषार्थ गरिरहेको छौँ। हुन त हाम्रो नै निशानी हो, हाम्रो नै अलंकारहरू हुन् यिनीहरू सबै। तर बाबा भन्छ अहिले भने सम्पूर्ण हामी बनिसकेको छैनौँ। बाबा भन्नुहुन्छ कि स्वदर्शन चक्र घुमाउँदा घुमाउँदै हामी देवता बन्छौँ। स्वदर्शन चक्र अर्थात् रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नु हो। सारा दुनियाँमा कसैले पनि यो कुरा सम्झाउन सक्दैनन्। यो सृष्टिको चक्र कसरी घुम्छ, बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। यो चक्रको अवधि यति लामो त हुन सक्दैन। मनुष्य सृष्टि कुनै समाचार सुनाइन्छ, यति मनुष्य छन्, यस्तो कहाँ बताइन्छ र? कछुवा कति छन्, माछाहरू आदि कति छन्, मनुष्यको नै कुरा हो। तिमीसँग पनि प्रश्न सोध्छन्। बाबाले सबै कुरा बताइरहनुहुन्छ, केवल त्यसमा पुरा ध्यान दिनु छ।
सबै प्रश्नको उत्तर बाबाले दिइरहनु भएको छ, दिइसक्नु पनि भएको छ। मात्रै बाबा हुन्छ कि पढाइमा राम्रोसँग ध्यान दिनु छ, त्यसलाई ध्यान दिएर सुन्नु छ। बाबाले सम्झाइरहनु भएको छ, योगबलबाट तिमीले सृष्टिलाई पावन बनाउँछौ भने के योगबलबाट भोजन शुद्ध हुन सक्दैन? ठिकै छ, तिमी त यस्ता बनेका छौ। त्यसो हो भने फेरि कसैलाई आफू समान बनाउँछौ? अहिले तिमी बच्चाहरूले जान्दछौ, बाबा आउनुभएको छ स्वर्गको बादशाही फेरि दिन। त्यसैले यसलाई रिफ्युज अथवा अस्वीकार गर्नु छैन। विश्वको बादशाही रिफ्युज गर्यौ भने खत्तम, फेरि गएर रिफ्युज अथवा फोहोरको टोकरीमा पर्छौ। बाबा भन्नुहुन्छ यो सारा दुनियाँ फोहोरी छ, त्यसैले यसलाई रिफ्युज अथवा फोहोरीको टोकरी नै भनिन्छ, फोहोरको टोकरी नै भनिन्छ। दुनियाँको हालत हेर के छ, तिमीलाई त थाहा छ हामी विश्वको मालिक बन्छौँ। यो कसैलाई थाहा छैन। सत्ययुगमा एउटै राज्य थियो, यो कुरा मान्दैनन्। आफ्नो घमण्ड हुन्छ अनि फेरि अलिकति पनि सुन्दैनन् भनिदिन्छन्। यो सबै तपाईँको कल्पना हो। कल्पनाबाट नै यो शरीर आदि बनेको छ, अर्थ केही बुझ्दैनन्। बाबा भन्नुहुन्छ बस यो ईश्वरको कल्पना हो, ईश्वरले नै जे चाहनुहुन्छ त्यही बन्नुहुन्छ, उहाँको यो खेल हो। यस्ता कुरा गर्छन्, कुरै नगर। बाबा भन्छ यो सबै कल्पना हो भनेर हैन, कुरालाई उनीहरूले विश्वास गर्न सक्दैनन्, ज्ञानको कुराहरूलाई। बाबा भन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। वृद्ध माताहरूले पनि सम्झन्छन्, बाबा हर 5000 वर्षपछि हामीले हजुरबाट स्वर्गको वर्षा लिन्छौँ। हामी अहिले आएका छौँ स्वर्गको राज्य भाग्य लिन। तिमीलाई थाहा छ सबै कलाकारहरूको आआफ्नो पार्ट छ, एकको पार्ट अर्कोसँग मिल्दैन। तिमीले फेरि यही नाम रूपमा आएर यही समयमा बाबाबाट वर्षा लिने पुरुषार्थ गर्छौ। कति अथाह कमाई हुन्छ। हुन त बाबा भन्नुहुन्छ अलिकति मात्रै सुनेका रहेछन् भने पनि स्वर्गमा आउँछन्। तर हरेक मनुष्यले पुरुषार्थ त उच्च बन्ने नै गर्छन् नि। त्यसैले सबैभन्दा पहिला पुरुषार्थ हुनुपर्छ। अच्छा, मीठे मीठे सिकेलिँदै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, जसरी बाबाले बच्चाहरूको सेवा गर्नुहुन्छ उहाँमा कुनै अहङ्कार छैन, त्यसै गरी फलो गर्नु छ। बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनु छ, अस्वीकार गर्नु छैन। बाबा धारणा 1 भन्नुहुन्छ कि जसरी बाबाले बच्चाहरूको सेवा गर्नुहुन्छ, चाहे ब्रह्म बाबा चाहे शिव बाबा, दुवैले बच्चाहरूको जसरी सेवा गर्नुहुन्छ उहाँमा कुनै अहङ्कार छैन, त्यसै गरी हामीले अनुसरण गर्नु छ, फलो गर्नु छ। बाबाको श्रीमतमा चलेर विश्वको बादशाही लिनु छ, अस्वीकार गर्नु छैन। पुरुषार्थमा कुनै पनि कमी ल्याएर अगाडि बढ्छौँ हामी भने बाबा भन्छ त्यो भनेको बादशाहीलाई अस्वीकार गर्नु जस्तै हो। त्यसैले अस्वीकार यसरी गर्नु छैन। धारणा 2 बाबा भन्नुहुन्छ, पिताहरूका पिता पतिहरूका पति जो सबैभन्दा उच्च हुनुहुन्छ, विलवेट हुनुहुन्छ, उहाँमाथि जीवन सधैँ न्योछावर हुनुहुन्छ। ज्ञान चितामा बस्नु छ, भुलेर पनि कहिल्यै बाबालाई बिर्सेर उल्टो काम गर्नु छैन। बाबा धारणा 2 भन्नुहुन्छ कि हाम्रो लागि पिताहरूको पिता पतिहरूको पति भनेकै नै सबैभन्दा उच्च बाबा हुनुहुन्छ भने बाबा हुनुहुन्छ यति प्यारो बाबालाई हामीले दिलदेखि याद गर्दै उहाँमाथि जीवन सधैँ नै न्यौछावर हुनु छ, बलिहार जानु छ। बलिहार जानु माना आफ्नो बलि दिनु होइन, जुन पहिला पहिलाको समयमा दिने गर्थे, यो कुरालाई नबुझ्नुको कारणले गर्दा। तर वास्तवमा बाबाले भन्नुभएको रहेछ कि जीवन सधैँ नै न्यौछावर हुनु छ। बाबाले जे भन्नुभएको छ, पतिले जे भन्नुहुन्छ, पिताले जसरी जे हामीलाई श्रीमत दिनुहुन्छ त्यसमा जसरी लौकिकमा चलिन्छ भने त्यस्तै यहाँ पिताहरूको पनि पिता, पतिहरूको पनि पति त एक बाबा नै हुनुहुन्छ भने यसरी बाबामाथि न्यौछावर हुनुहुन्छ। ज्ञान चितामा बस्नु छ, भुलेर पनि कहिल्यै बाबालाई बिर्सेर उल्टो कर्म उल्टो काम गर्नु छैन। वरदान बाबा हामीलाई दिनुहुन्छ, खुसीको अटुट खजानाले भरपूर सदा बेफिक्र बादशाह भव। खुसीको अटुट खजानाले भरपूर सदा बेफिक्र बादशाह भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, खुसीको सागरद्वारा दिनहुँ खुसीको अटुट खजाना मिल्छ, त्यसैले कुनै पनि परिस्थितिमा खुसी गायब हुन सक्दैन, कुनै पनि कुराको फिक्र हुन सक्दैन। यस्तो होइन प्रपर्टी सम्पत्ति के हुन्छ, परिवार के हुन्छ, परिवर्तन नै हुन्छ नि। बाबा भन्नुहुन्छ पुरानो दुनियाँमा जतिसुकै श्रेष्ठ होस् तर सबै पुरानै हो, त्यसैले बेफिक्र बन्यौँ। जे हुन्छ राम्रो हुन्छ, ब्राह्मणहरूको लागि सबै राम्रो हुन्छ, केही पनि नराम्रो हुँदैन। तिमीसँग यो यस्तो बादशाही छ जसलाई कसैले पनि खोज्न सक्दैन। त्यसरी बाबाले हामीलाई दिनुभएको जुन खुसीको अटुट खजाना छ, जुन बेहद ज्ञानद्वारा बाबाले हामीलाई दिनुभएको छ, योग बलबाट दिनुभएको छ भने यो अखुट खजानाले भरपूर बनेर सदा बेफिकर बादशाह बन्नु छ। मनमा कहिले पनि यो सङ्कोचहरू अनेकौँ उत्पन्न हुन दिन छैन कि परिवारको के होला, सम्पत्तिको के होला भनेर। बाबा भन्नुहुन्छ जे हुन्छ राम्रो हुन्छ, परिवर्तन नै हुनु छ, पुरानोबाट नयाँमा हरेक कुरा परिवर्तन हुनु नै छ भने बाबा भन्नुहुन्छ यो सङ्कल्पलाई, यो कुरालाई स्मृतिमा राखेर सदा बेफिक्र रहनु छ र खुसीको खजानाले भरपूर रहनु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, यस संसारलाई एक अलौकिक खेल र परिस्थितिलाई खेलौना मानेर चल्यो भने कहिल्यै निराश हुँदैनौ। यस संसारलाई एक अलौकिक खेल र परिस्थितिलाई खेलौना मानेर चल्यो भने कहिल्यै निराश हुँदैनौ। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। लास्ट सो फास्ट पुरुषार्थ ज्वाला रूपको नै रहेको छ। पाण्डवहरूको कारणले यादवहरू रोकिएका छन्। पाण्डवहरूको श्रेष्ठ शान, रुहानी शानको स्थितिले यादवहरूको दुखद परिस्थितिलाई समाप्त गर्छ। त्यसैले आफ्नो शानबाट दुखी आत्माहरूलाई शान्ति र चयनको वरदान देऊ। ज्वाला स्वरूप अर्थात् लाइट हाउस र माइट हाउस स्थितिलाई बुझेर यही पुरुषार्थमा रहने गर। अच्छा, ओम शान्ति।